हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज हामी रोपाइसकेको मैजार यो चाहिँ सेला बनाएर राखेर खाने भन्ने कुरा छ। यो चाहिँ अहिले भुटेर चिउरासँग खाने हो। यो चाहिँ अहिले भातसँग खाने हो। मजाले पकाएर यस्तो छोपेर पकाएर यो छालालाई टक्क टोकी निकालेर पकाउने हो राँगाको मासु। ओके गाइज, हाम्रो रोपाइँ चाहिँ आज मैजार भइसकेको छ। तलको ठुलो गरा बनायौँ आज। त्यसरी फोक्टाहरू बनाउँदै अब रोपिसकेका छौँ र यताको ब्याडे गरा नि बनाएका छौँ। हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो सेकेन्ड लास्ट रोपाइँ रहेको छ। अनि यहाँ गोरु जोत्दै हुनुहुन्छ मेरो माइलो दाइ, ए माइलो भाइ। अनि यो तलतिर यो सबै आज बनाउने भन्ने कुरा छ। यतिखेर बिहानको 9 बजेको छ। 9 बजे हामीले गोरु मारेका छौँ। म चाहिँ आली लाउने, अब बिउ काट्न जानु वाला हो। मेरो कान्छो भाइ आज यहाँ आली लाउँदै हुनुहुन्छ। आज हामी तिनै दाजुभाइ बनिरहेका छौँ। अनि
गाउँले जीवन यस्तै हो।
लाइफ भिलेज के भन्छ, गाउँको लाइफ यस्तै छ। र आज कति गते? 9 गते साउन। र सबैजनाले रोपाइँ गरिसकेका छन्, सबैजनाको मैजार भइसकेको छ। हाम्रो चाहिँ अझै भोलि पर्सि अझै 3 दिन लाग्छ, 3 दिनमा चाहिँ सकिन्छ भन्ने कुरा छ। हुन्छ, आजको भिडियो कस्तो लाग्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब हामी भिडियोलाई सुरु गर्नेछौँ। गाइज, म चाहिँ डोको बोकेर बिउ लिनलाई हिँडिसकेँ, बिउ काट्नलाई। त्यहाँ आज एक डोको बिउ काटेर म अब लिएर आउनेछु। मौसम चाहिँ एकदमै राम्रो रहेको छ। बिहानैदेखि यस्तो बादलले यसो पानी चाहिँ परेको छैन र हामीले रोपाइँ गर्ने एरिया चाहिँ यो हो। फाइनल्ली गाइज, म चाहिँ बिउ काट्ने ठाउँमा आइपुगेँ। यत्तिको भइसकेको छ। म फाइनल्ली बिउ काटेर आइसकेको छु, डोको त्यहाँ राखेर। अब म चाहिँ भित्ता तास्नेछौँ, आलु भित्ता गर्नेछौँ।
यो चाहिँ हाम्रो आज अन्तिम रोपाइँ हो र ब्याडे गरा ऊ त्यहाँ रहेको छ। अब हामी यहाँ सकेर ब्याडे गरामा लिएर जानेछौँ। यो गरा चाहिँ अन्तिम रहेको छ, ब्याडे गरा यो हाम्रो। गाइजहरू आजबाट हाम्रो मैजार भएको छ। अनि मैजार हुनेहरू चाहिँ यता कमेन्ट गर्नु होला, तर मै होला लास्ट कतिजनाले सक्नुभयो। हामी चाहिँ अन्तिम स्टेप्समा आइसकेका छौँ। यो सानो फोक्टो बाँकी थियो, फोक्टोलाई बनाउने तरिका हजुरहरूले हेर्न सक्नुहुन्छ। भोकले पनि लम्फू भइसक्यो, भोक लागेर गाह्रो भइसकेको छ, त्यही पनि यहाँ सकि नसकी खन्नु परेको छ। ल हेर्नुहोस्, यसरी दोहोऱ्याएर खन्यो भने एकदमै राम्रो हिलो निस्किन्छ। यो सानो फोक्टोलाई पनि किन हेला गरेर छोड्ने भनेर हामीले चाहिँ खनेर यसलाई बनाउन सुरु गर्दैछौँ। ल तयारी भइसकेको छ। अब यसलाई चाहिँ हिलो उठाउनु पर्ने हुन्छ। गाजर यसरी उफ्रियो भने एकदमै छिटो हिलो आउँछ, उफ्रिन चाहिँ सक्नुपर्छ। ल हेर्नुहोस् हिलो आएको। हाम्रो गरा तयार बनिसकेको छ। फोक्टा बनाउने तरिका यसरी सजिलो हुन्छ। पहिला खन्ने, फेरि पछि पनि खन्ने, दुईचोटि खनेपछि तयार। र हाम्रो रोपाइँ सकिएको छ। सिरानमा आएर हजुरहरूलाई सिन देखाइदिनेछु। र यस्तो रहेको छ हाम्रो खेत एकदमै पाखामा। अब पानीले राम्रो साथ दियो भने राम्रै फल्छ, यदि पानीले साथ दिएन भने चाहिँ खडेरी जान्छ। के हजुरलाई बिदा हुन चाहन्छु। हजुरहरूमा फेरि पनि अर्को भिडियोलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई।